अब नेपालमा मलाई लाग्छ प्राज्ञिक जमात छैन भन्नु चाहिँ एउटा गलत हो है। हामीले त्यो भएकोहरूलाई पनि हामीले म्यानेज गर्न सकेका छैनौँ। हामीले खुल्ला चाहिँ यसरी छोडिदिएका छौँ कि ल समुद्रमा फालिदिए जस्तो पौडी खेल, को कहाँ पुग्छ, कुन डेस्टिनेसनमा पुग्छ, पौडी खेल, ल चाहिँ आफूले चाहिँ जे अर्न गर्नु छ त्यो पौडी खेलेर जहाँ पुग्छ त्यहाँबाट अर्न गर्छौ भने जस्तो भयो। कोही बाहिर गएर गऱ्यो, आजकल त फेरि एउटा लहरै चलेको छ, एउटा ट्रेन्डको रूपमा चलेको छ।
एउटा ट्रेन्डको रूपमा पनि अगाडि बढेको छ।
प्राज्ञिक जमात भने त देशको सम्पत्ति हो। हामी कहाँ के भयो भनेर भन्दा मन्त्री प्रधानमन्त्री बन्यो, उसले सल्लाहकार पनि आफ्नै राखेको छ, चाहिँ ऊ पनि आफ्नै राखेको छ त भनेर भन्दाखेरि एउटा प्राज्ञिक के भइदियो भनेर भन्दाखेरि कुन पार्टीसँग एसोसिएट हुने? हामीले के बुझेनौँ, नेसन फर्स्ट भन्ने कुरा हामीले बुझेनौँ, पोलिटिक्स एन्ड पावर फर्स्टमा गयौँ। हाम्रा सचिवहरू अनपढ मान्छे त सचिव भएका होइन नि, सबै जाँचहरू पास गरेर कति स्ट्रगल गरेर त्यहाँ सचिवहरू त्यहाँ पुगेको छ। उहाँहरूको सर्वबर्व के हुन्छ? राजनीतिक भागबण्डामा हुन्छ। एउटा अर्थ मन्त्रालयमा काम गरेका सचिव सहसचिव कर्मचारीहरूलाई त्यहाँदेखि अर्थ मन्त्रालयमा ए पार्टीको सट्टा बी पार्टी आउन साथ त्यसलाई निकालेर त्यहाँदेखि अर्को मन्त्रालयमा सर्व गरिदिन्छ भने एउटा चिजमा एक्सपर्टाइज गरेर उसले कहिले एक्सपर्टाइज गर्ने? कमसेकम रक्षा मन्त्रालय, अर्थ मन्त्रालय, शिक्षा, कमसेकम यो तीन चारवटा मन्त्रालयको चाहिँ जो मान्छे छ तलदेखि माथिसम्म यसैमा काम गरेर गएको भयो भने उनीहरूले एक्सपर्टाइज गरेर लिन्छ। 6 महिना काम गर्न पाएर आएर फाइल पल्टाएर कहाँ के छ बुझ्न पाएको हुँदैन, उसको अरू ठाउँमा सर्वा भइसकेको हुन्छ। छैन,
भनेपछि कहीँ न कहीँ नेपालमा चाहिँ स्यालेरीको कुरा र एउटा आफ्नो जीवन जीविकोपार्जन गर्दाखेरि त्यो
स्यालेरी मात्रै होइन, मान्छेले मान सम्मान पनि खोज्छ, त्यो मान सम्मानै पाउँदैन मान्छे छैन।
भनेपछि यहाँ त्यसको महत्त्व छैन नेपालमा।
उसले एउटा प्रोफेसर टिचर चाहिँ प्रोफेसर छ, लेक्चरर छ, उनीहरू चाहिँ पढाउँदा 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 चाहिँ एउटा प्रोफेसर हुन्छ त भन्दाखेरि उनीहरूको के मान सम्मान प्रोफेसर यो भनेर चाहिँ कसैले चाहिँ यसरी उ गरेको छ, उनीहरूले चाहिँ सचिवज्यू मन्त्रीज्यू गरेर हात धोकेर टाउको निहुराएर कुरा गर्नु परिरहेछ, आफूले कति तल राखेर त्यहाँ प्रोफेसर हो, यो हाम्रो देशको प्रोफेसर हो भनेर कसैले मान सम्मान गरेर चाहिँ उहाँहरूलाई उ गरेको छ?
आफ्नो जीवनै व्यतीत हुन्छ तर त्यसमा।
छैन, भएन। उहाँलाई आफ्नो केही चिज गर्नु पऱ्यो भने कति ठाउँमा धाउनु परेछ, कति समय कति मान्छेले कति ह्युमिलेसन हुन्छ मान्छेलाई।